नमस्कार, नेपाली शेयर हबमा यहाँहरूलाई स्वागत छ। आज 8 फागुन 2078 आइतबार, फेब्रुअरी 20 2022। आउनुहोस् सुरुवात गरौँ नेप्से र यसका परिसूचकहरूबाट। गत साताको बुधबारदेखि निरन्तर ओह्रालो लागिरहेको नेप्सेले यस साताको पहिलो कारोबारको दिन पनि ओह्रालोलाई नै निरन्तरता दिएको छ। आज साताको पहिलो कारोबारका दिन नेप्से परिसूचक 39.40 अङ्क घटेर 2693.10 बिन्दुमा झरेको छ। यस दिन सेन्सेटिभ इण्डेक्स 4.99 अङ्क, फ्लोट इण्डेक्स 3.5 अङ्क र सेन्सेटिभ फ्लोट इण्डेक्स 2.37 अङ्क घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि आजका दिन कारोबार भने अघिल्लो कारोबारको दिनको तुलनामा केही बढेको छ। गत बिहिबार 2.25 अर्बको शेयर खरिद बिक्री भएको बजारमा आजका दिन 230 कम्पनीको 57,004 पटकको कारोबारमा 4 अर्ब 8 करोड 64 लाख 74 हजार रुपियाँ बराबरको 71 लाख 22 हजार किता शेयर खरिद बिक्री भएको छ। आज आइतबार कारोबारमा आएको युनाइटेड इदी मर्दी हाइड्रोपावरले शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार गरेको छ। यस दिन यो कम्पनीको शेयर मूल्य 10% अर्थात् 69 रुपियाँ बढेर 759 रुपियाँ अन्तिम कारोबार भएको छ। त्यसैगरी आजका दिन तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 8.64 अङ्क बढेको छ भने सामलिङ पावर कम्पनीको 6.55% र नेपाल फाइनेन्सको 4.18% बढेको छ। आजका दिन Narayani development bank, United insurance र रुरु जलविद्युत कम्पनी र प्रिमियम इन्सुरेन्सको शेयर मूल्य 4% बढी घटेको छ। कारोबार रकमका आधारमा आजका दिन जीवन विकास लघु वित्त शीर्ष स्थानमा रहेको छ। लघु वित्तले लाभांश वितरण गर्ने घोषणा गरेसँगै लगानीकर्ताहरू यसतर्फ आकर्षित भएका छन्। सो लघुवित्तको यस दिन 58 करोड 2 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन नेपाल टेलिकमको 19 करोडभन्दा बढीको शेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रोपावरको 17 करोडभन्दा बढीको शेयर कारोबार भएको छ। आज 13 उपसमूहमध्ये आजका दिन अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसूचकको परिसूचक घटेको छ। आजका दिन अन्य उपसमूहको परिसूचक 0.42% बढेको छ। यस दिन वित्त, निर्जीव बिमा, उत्पादन तथा प्रशोधन र जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यसैगरी ब्याङ्किङ, व्यापार, होटल तथा पर्यटन विकास ब्याङ्क, लघुवित्त, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। त्यसैगरी आज इन्ट्राडे गेनरको रूपमा युएमआरएच हाइड्रो पावर सेक्टरमा, एसपिसी हाइड्रो पावर सेक्टरमा, टिबिसी हाइड्रो पावर सेक्टरमा, एनएफएस फाइनेन्स सेक्टरमा, एनटिसी अदर सेक्टरमा, न्यादी हाइड्रो पावर सेक्टरमा, एसएमएफबिएस माइक्रो फाइनेन्स सेक्टरमा, एमकेजेसी हाइड्रो पावर सेक्टरमा, एनइएफ म्युचुअल फन्डमा र इबिएल कमर्सियल ब्याङ्कमा रहेका छन्। त्यसैगरी आज टप 10 ब्रोकरहरूमा broker number 58, broker number 34, broker number 45, broker number 49, broker number 38, broker number 57, broker number 42, broker number 28, broker number 17 र ब्रोकर नम्बर 35 रहेका छन्। हस्त, नेपाली सेयर हब हेर्दै गर्नुहोला। यहाँहरूको सहयोग र यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि म पनि बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।